हेर्दै आउनु न।
म लोकेसनमै छु, हेर्नु नि त्यहाँ म्यापमा। कि तिनजना?
अँ।
ए मिल्दैन नि तिनजना त।
उयो माथिबाट मिल्दैन।
अँ समाउँछ नि
कहाँ कहाँ छ? यहाँ ट्राफिकै छैन।
त्यहाँ। यत्रो चाहिँ 15-20 मिनट कुराएर त्रिपल रोड जाँदैन, यत्र पनि जाँदैन म।
1.5-2 करोड सिधायो होला यार।
ए हेलो गाइज है, सबैजनालाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ होइन। आज चाहिँ डे 3 मिसन आइफोनको डे 3 हो है आज चाहिँ। अनि सबैजनाले अब हिजोसम्म त ठिकठाक कमाइरहेको थिएँ होइन। आज चाहिँ म बिहानै निस्केको छु, 6:45 राइडमा निस्केको। अनि अहिले चाहिँ मेरो फर्स्ट राइड चाहिँ डेलिभरीको परेको छ है। अब के हुन्छ कसो हुन्छ तपाईँहरूलाई त्यो अपडेट गराइ नै हाल्छु म। अहिले चाहिँ म फर्स्ट अफ अल पिकअप गर्न जाँदैछु है मान्छेलाई। ल यता मेरो यो फर्स्ट डेलिभरी राइड चाहिँ स्टार्ट भइसकेको छ होइन, यहाँ डेलिभरीको। अनि अहिले चाहिँ म कता जानु लाग्यो भन्दाखेरि चाहिँ हाम्रो यो चाबेलमा छ है त, चाबेलमा जानु लागेको हो। ल है त, आज चाहिँ मेरो फर्स्ट राइड कम्प्लिट भइसकेको छ 75को। 75बाट स्टार्ट भएको राइड अब कतिमा गएर टुङ्गिन्छ त आज।
त्यहाँदेखि 10,000 12,000।
ल एक्सेप्ट भइसकेको छ, हेर्न सक्नुहुन्छ है त। म त फेरि मायाको एकछिनमा एक्सेप्ट हान्छ नि, मलाई त यार एकछिनमा एक्सेप्ट गर्छन् नि केटाहरू। हेलो ल है त, मेरो चाहिँ अहिले 140को राइड कम्प्लिट भयो होइन, 140को राइड कम्प्लिट भयो। अनि अहिले चाहिँ अर्को 105को राइड लगाएको छ है इनड्राइभमा। लुम्बिनी मेडिकल अगाडि आउनु भन्नुभएको छ। बाटो अब मैले मिस्टेकली होइन स्टार्ट गरिदिएँ राइड, मेरो यो हातले गर्दाखेरि आज मलाई भयो ठुलो घात। अब ठिकै छ होइन, लुम्बिनी मेडिकल अगाडि आइसियो न। यस्तो यस्तै मिठो बोल्यो भने त यार आइसियो खाइसियो भन्यो भने त होइन मायाको फ्रीमै राइड गरिदिउँ कि जस्तो लाग्छ कि होइन। सबजना आइसियो खाइसियो न, कोही कोही कहाँ छस् छिटो लोकेसनमा, त्यस्तो पनि हुन्छ। अब प्यासेन्जरहरू होइन सबै नराम्रो हुन्छ भन्ने छैन, सबै राम्रो हुन्छ भन्ने पनि छैन है त। के के हाल्दै हाल्दै यार 105 रुपियाँको राइड चाहिँ कम्प्लिट भइसकेको छ है मेरो। ल एक्सेप्ट ल, 105को राइड अहिले कम्प्लिट भइसकेको छ, हेर्न सक्नुहुन्छ। गर्दै चाहिँ यहाँ प्लस 140 प्लस 105 गर्दाखेरि 320 रुपियाँ चाहिँ कमाइसकेको छ है एक घन्टाभन्दा भित्र नै। ल ठिकै छ। अब राइड कताको लाग्छ, यता 12को एक्जाम दिन आउनु भएको रहेछ होइन। ठिक छ, सबैजनालाई बेस्ट अफ लक छ है, माया छ, बेस्ट अफ लक छ होइन, सबै चिज छ है। ल अब कताको राइड लाग्छ एकछिन कुरौँ होइन, टक लाएर। अझै धेरै पैसा भएको छैन क्या। ओहो राइड लगाइसक्यो, हेर्नु न म कतिको लक्की छु क्या माया कसम। ल त फाइनल्ली है, फाइनल्ली मेरो चाहिँ 110 रुपियाँको राइड पनि कम्प्लिट भइसकेको छ होइन। 110को राइड कम्प्लिट भयो है। ल फाइनल्ली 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 होइन, 10-15 मिनटपछि एउटा राइड लाग्यो है। 10-15 मिनट लाग्यो यार यो राइड लाग्नको लागि मलाई चाहिँ। माकसम ओभरै के ओभरै होइन, ओभरै गाह्रो भयो। ल है त फाइनल्ली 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 अहिले चाहिँ मेरो 100 नभनौँ 85को राइड कम्प्लिट भएको छ है यता। सर ल 85को राइड कम्प्लिट भयो। टक्क लाएर अब चाहिँ म गएर यहाँ यता मेरो चाहिँ यता बस्ने जक्सन छ भनौँ न, एउटा ठाउँ छ कि म बस्ने ठाउँ यहाँ हो कि बस्ने। यता बस्यो भने चाहिँ दुईतिर जान पाउँछ है। अब यता शीतलमा बस्छु एकछिन, अनि टक्क लाएर यसपछि निस्किन्छ है त। अहिले 100 रुपियाँको राइड लाग्यो होइन, पानी सानी खाएँ।
100 रुपियाँको राइड लागिसकेको छ है। कतापट्टि हुनुहुन्छ यसरी कल गर्नु पऱ्यो है उहाँलाई। त्यो पिङ्क कलर लगाउने हो क्या तपाईँ हो? हेलो,
हेलो।
ठिक, कतापट्टि हुनुहुन्छ दिदी?
हेलो।
हेलो, कतापट्टि हुनुहुन्छ?
म यो माइकहरू रोक्छ नि यतापट्टि।
हजुर हजुर, ए ए हस् हस्, देखेँ देखेँ, देखेँ देखेँ, हस्।
यतै गर्छु। रोक्नुमा।
ल ब्ल्याक कलर लगाउनु, ल पछि अपडेट छिटै। ल यता मेरो 100 रुपियाँको राइड कम्प्लिट भयो होइन। यसको चाहिँ लोकेसन अलिकति मिस्टेक रहेछ, भित्रपट्टि आउनु पऱ्यो, अलि धेरै भित्रै आउनु पऱ्यो है। कहिलेकाहीँ यस्तो हुन्छ, आफूले बुझ्दिन पर्छ है। एकछिन चाहिँ शीतलमा बसौँ होइन, टक्क लाएर। ल हेर्नु, बल्ल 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 पठाउले 2 घन्टापछि एउटा राइड दियो है, 200 रुपियाँको राइड दियो। ठिक छ, नदिनु नदिनु होइन, दिएपछि राम्रै दियो है सोल्टी, यतिको चाहिँ हुनुपर्छ। नारायण श्रेष्ठ होइन त। ल एक्सेप्ट। अनि यो टाइममा चाहिँ अलिकति होइन हजुर जोगेर काम गर्नु है, किन भन्दाखेरि चाहिँ जाममा पऱ्यो भने जस्तो गिद्दी चाहिँ कहिले पनि हुँदैन है, सिधा कुरा। हेलो हेलो, ल यता गाई छ अहिले चाहिँ मेरो 125को राइड कम्प्लिट भइसकेको छ है। 125 गर्दै 940 भयो। अब एकछिन बसौँ होइन, कताको राइड लाग्छ हेरौँ। यो पसल बन्द भएको अगाडि गएर बस्नु पऱ्यो एकछिन। ल यता अब एउटा बिस्कुट खाइयो होइन अहिले चाहिँ। अनि बल्ल बल्ल गएर पठाउमा राइड आएको छ 160को है। अनि भन्थ्यो नि पठाउमा कि लाग्दैन, लागेपछि खतरा लाग्छ है। अनि ज्याकेट पनि चेन्ज गरेँ मैले, हेर्नु सक्नुहुन्छ ब्यागमा बोकेर ल्याएको छु कि ज्याकेटहरू। ल हेर्नु है त, यो चाहिँ मेरो अफलाइन राइड है, 100 रुपियाँको। 100 रुपियाँको अफलाइन राइड पनि कम्प्लिट भयो है फाइनल्ली। आज ब्लगमा धेरै दिनपछि अफलाइन राइड आएको थियो होइन, टक्क लगाएर ठिक छ। ल यता यहाँनिर प्योर हिसाब भएको छ, हेर्न सक्नुहुन्छ। फेरि आज पनि होइन ठ्याक्क लगाएर 149को राइडमा 149 मात्रै हालिदिनु भएको छ होइन, ठिक छ। यसलाई 149 लेख्नुपर्ने हुन्छ होइन, 1389 भएको छ होइन। ल फाइनल्ली अहिले चाहिँ 125 रुपियाँको राइड सकिसकेको छ है, हेर्न सक्नुहुन्छ। ए के को एक्जाम रहेछ कि आज? 125 रुपियाँको राइड भनेपछि 25 रुपियाँ डिस्काउन्ट चाहिँ 150को राइड भनौँ न यो। योभन्दा अगाडि चाहिँ 70 है त, 70 प्लस 150 गर्दाखेरि चाहिँ 1610 रुपियाँको चाहिँ मेरो कम्प्लिट भइसकेको रहेछ आज चाहिँ है। अहिले 105को राइड लागिसकेको छ यताबाट, 7 घुम्ती जानुपर्ने होइन। यहाँ फोकटमा बसेर काम छैन क्या, अनि मैले चाहिँ 4 पोइन्ट कति किलोमिटरको चाहिँ 105मा उठाइदिइहालेँ कि यहाँ बसेर काम छैन, यहाँ भर्खर एक्जाम हुन लाग्यो। अब यहाँ कहिले मान्छे रेडी हुने र कहिले फर्किने भनेर बस्यो भने काम छैन है। फेरि राइडरहरू धेरै छ हेर्नु, त्यहाँ 5-6 जना छ होइन, अनि जहाँसुकै छ कि राइडर छ। सो अनि त्यही भएर चाहिँ म लोडेड भए पनि उठाएर हिँडिहालेको है, यहाँ फोकटमा बसेर काम छैन। ल त फाइनल्ली अहिले चाहिँ 105को राइड कम्प्लिट भयो है, 11 बजेर 50 मिनट गएको छ। यहाँ 105को राइड कम्प्लिट भइसकेको छ है। अब यताबाट चाहिँ एउटा कपन खरी बोर्ड ल ठ्याक्क पाइहाल्यो नि त। आफ्टर 15 मिनट्स पछि राइड लागेको छ 100 रुपियाँको होइन, टक्क लागेर 100 रुपियाँको राइड लाग्दाखेरि पनि अलिअलि खुसी मिलिरहेछ, के गर्नु, जिन्दगी खराबमा छ, दिमाग खराब भएको छ, हो कि होइन त गाइस? ओहो के फुल्यो क्या त्यत्रो, जिन्दगी खराब भएको छ, दिमाग खराब भएको छ, रात दिन होइन बिहान गाना गाएको छ। ल त मेरो ओहो के हेर्छ यार मा कसम। ल पछि अपडेट सही। यसमा चाहिँ यो राइडको चाहिँ डेलिभरी मात्र रहेछ, हेर्न सक्नुहुन्छ है। सट्ट लाएर यो नाङ्लो डेलिभरी, नाङ्लो पुऱ्याउने हो होइन मस्त पारामा। गाइजहरू है, यो चाहिँ मेरो 80 रुपियाँको राइड कम्प्लिट भयो भन्दाखेरि चाहिँ तपाईँहरूलाई 80को गर्दाखेरि चाहिँ 80 गर्दाखेरि चाहिँ मेरो 1894 भएछ है। बिहानमा चाहिँ इन्कम 1894 भयो। अहिले चाहिँ 1 बज्न लागिसकेको छ है। 6:30, 7, 8, 9, 10, 11, 12, 6 घन्टामा चाहिँ 1894 भएछ भने ठिक छ।
ल है त गाइजहरू होइन, मैले किन आइफोन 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 भन्छु होइन, हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ मेरो यो पीडा, भ्लग एडिट गर्नुको पीडा हेर्नु है त। यता अनि इन्सर्टबाट गर्ने गरेको छु है, टक्क गयो। यदि ल्याग हुन्छ नि तपाईँहरूले हेर्न सक्नुहुन्छ कि अब। ल हेर्नु ल्याग, स्लो चलेको हेर्नु न हात यस्तो अड्की अड्की चल्छ होइन, त्यही भएर मात्र हो क्या मायाको ब्याक भयो है, यस्तो हुन्छ होइन, त्यही भएर मात्र आइफोन लिन खोजेको।
गाइजहरू फाइनल्ली 150 ल भाइ 150को राइड लगाइसकेको छ। ए इनड्राइभमा त्यही पनि होइन, पठाउमा चाहिँ होइन क्या, इनड्राइभमा चाहिँ 150को राइड लगायो। ओइ चाबी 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 चाबी। ल भाइ पानी पर्छ कि जस्तो लागिरहेछ होइन, अनि त्यही भएर चाहिँ रेनकोट सेनकोट बोकेर हिँडेको छु। पानी पऱ्यो भने पनि ठिकै छ, नपऱ्यो भने पनि ठिकै छ होइन। के हो पानी छिट्टा हानिरहेको के हो? ल पानी छिट्टा पो हानिरहेको यार। हो यार पानी छिट्टा हानिरहेको कसम। पानी पर्छ ल, पानी पऱ्यो भने हेर आजको इन्कम थोरै नै हुन्छ है। ठमेल जान लागिरहेको छु, ठमेलबाट अर्कैबाट लिएर आउँछु। अनि इन्कम यहीँनिर समाप्त हुन्छ, किनकि बिहान मेरो 1900 लगभग 1900 जति भएको थियो होइन। अब त्यसैमा चित्त बुझाउन पर्ने हुन्छ है पानी पऱ्यो भने चाहिँ, नपऱ्यो भने आफ्नो ठाउँमा छ होइन, गरिहाल्छु म। अहिले खाजा खाएर ठ्याक्कै 6 बजे निस्केको छु राइडमा है। कस्तो छ के छ तपाईँहरूले फेरि कमेन्ट गरिदिनु होला होइन। ओहो पानी पर्छ भगवान्जी, पानी नपरौँ न। ल फाइनली गाइस चाहिँ राइड चाहिँ अप एन्ड डाउन पऱ्यो है त। 150को राइड आउने र जाने रहेछ नि, ठिक छ, राम्रो हो त्यो पनि होइन। भन्नुपर्ने भयो नि त 300 रुपियाँ कमाइहाल्यो होइन राइडमा, ठिक छ ल। अहिले चाहिँ होइन 370को राइड कम्प्लिट भइसकेको छ, हेर्न सक्नुहुन्छ है। लाइक 300 थियो, उहाँले मलाई 70 रुपिस एक्स्ट्रा हालिदिनु भयो होइन, 370 भयो है। प्लस 370 गर्दाखेरि चाहिँ 2264 रुपियाँ भयो होइन। अब यताबाट बौद्ध जानुपर्ने रहेछ, अरब ब्याङ्क गइदिउँ। सकभर चाहिँ यता यता नजिक नजिकै घुम्न पायो भने चाहिँ मलाई सजिलो हुन्थ्यो है। पानी पर्ला जस्तो छ क्या, अनि त्यही भएर चाहिँ सकभर नजिक नजिकको राइड खोज्ने है। उहाँ चाहिँ एकदम राम्रो हुनुहुँदो रहेछ होइन। अब चाहिँ म नजिक नजिकको मात्र गर्छु नि, माथिको हेर्नु न यो संसार पुरै कालो हेर्नु न, पुरै टुसारो आउला जस्तै, लाइक अब त्यो टोर्नाडो होला जस्तै भइरहेको छ माथिको मौसम हेर्दाखेरि चाहिँ होइन। अनि म चाहिँ अहिले 60 रुपियाँको नजिक नजिकै के वरिपरि मात्रै घुमेर बस्छु है, म नजिक नजिकको मात्र राइड लिन्छु। अनि मैले भनेको थिएँ नि तपाईँहरूलाई यहाँ ट्राफिक बिग बिग डेन्जर छ भनेर, यहाँ ट्राफिक अहिले भर्खर मेरो पछाडि आइरहेको थियो नि त्यहाँ। ल है त यो 60को राइडमा उहाँले मलाई 65 रुपियाँ दिनुभयो, हेर्न सक्नुहुन्छ है। अहिले चाहिँ म यो जगडोलमा छु होइन। अब यताबाट चाहिँ राइड लाग्दैन है, मलाई थाहा छ। अनि अलिकति मुन झर्नुपर्छ कि म यताबाट राइड पाउनको लागि चाहिँ। ठिकै छ, पाए नपाए पनि होइन, I'm fine होइन, ठ्याक्कै पारामा। अहिले चाहिँ 7 बजेर 43 मिनट गयो अनि 75को राइड कम्प्लिट भइसकेको छ होइन। 75को राइड कम्प्लिट हुँदा चाहिँ मेरो 2464 रुपियाँ भयो है। अब मलाई ओन्ली 400 रुपियाँ जति भयो भने दुःख गरिन्न होइन, सिधा कुरा 2800-2900 भएपछि म दुःख गर्दिनँ होइन। अब मेन भनेको चाहिँ मलाई पेट्रोल हाल्ने ठाउँतिर चाहिँ लगिदेऊ भगवान् है, अरू केही पनि त्यस्तो केही भन्न त चाहदिनँ, त्यही पनि त्यतातिर चाहिँ लगिदेऊ है। पेट्रोल हाल्नु पर्ने छ, 3 दिन भइसक्यो पेट्रोल नहालेको, आज नै हालेर भन्छ आएको समय म त जान्छु त।
3 दिनको 500-500को हिसाबले पनि 1500को तेल खान्छ होला सायद है। एकछिन कुरौँ। अहिले चाहिँ म यो के अरे प्रगति चोक भन्ने ठाउँमा छु है। प्रगति चोकै हो जस्तो लाग्यो, दीक्षालय स्कुलको अगाडि हो क्या यता। बिगमार्ट 2390 रुपियाँ तेल। सिधै अब कताको राइड लाग्छ तपाईँहरूलाई म पछि भन्छु है त गाइजहरू। ल है त गाइज लोग 184 का राइड लग चुका है अभी होइन। अलिकति हिन्दीबाट यस्तो प्र्याक्टिस हान्दै क्या। अहिले चाहिँ होइन मेरो 184 को राइड लागिसकेको छ। यताबाट गोर्खो जानुपर्ने, लिन जानुपर्ने कति 1 किलोमिटर छैन, 1 किलोमिटर छ छैन छ छैन, 500 मिटर ठिक छ होइन। अब 185 को राइडलाई लिएको छु होइन। बाटोमा जाँदा जाँदा पेट्रोल हाल्छु है। फर्स्ट अफ अल मलाई पेट्रोल चाहिन्छ भन्दै होइन, टक्क लगाएर पेट्रोल हाल्छु म। अयो अरू त त्यस्तै हो, जिन्दगी गाह्रो छ है। उहाँलाई पनि गाह्रै रहेछ, उहाँ अहिले भर्खर चढ्नु भएको प्यासेन्जरलाई पनि के गर्नु, जति पढेर गरेर पनि 20-25 हजारभन्दा कमाउन सक्दिनँ भन्नुहुन्छ। मलाई पनि त्यस्तै लाग्छ यार, उहाँको मैले पनि कन्छ धेरै कमाएर 10-15 हजारभन्दा कमाउँदिनँ है। गाह्रो छ जिन्दगी सबैलाई, सबैलाई आफ्नो कथा आफ्नो व्यथा हुन्छ। मलाई 5,000 कमाएर पनि पुग्छ भन्यो भने अरूलाई त्यतिले पुग्दैन है। ल गोर्खोमा गएर उतै भेटौँला है। पेट्रोल हाल्यो भने बाटोमा म पेट्रोल हालेको देखाउँछु होइन कतिको जान्छ भनेर। फुल ट्याङ्की हाल्ने आफू फेरि होइन, कन्जुसाइ गर्दिनँ पेट्रोल हाल्नलाई चाहिँ, सिधा कुरा जनतासँग भनेर, जनता गुनासो मेरो गुनासो होइन। गफ हाने है। फोन पे हुन्छ होइन दाइ? फोन पे हुन्छ होइन? फोन पे हुन्छ होइन? ल फुल हालिदिनु न, हेर्नु त आयो होला। एकैछिन रोक्नु है, कति स्पिडमा आउँछ। ल है त गाइजहरू होइन, फाइनल्ली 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 है 3 दिनपछि पेट्रोल हालेको 1500 रुपियाँको ज्याट्टे खाएँ होइन त। अनि अहिले चाहिँ मेरो 185 को राइड पनि कम्प्लिट भयो है। अनि पेट्रोल पनि वाइल्डै खायो भनौँ न। आज कमिसन कति तिर्नु पर्ने, आज मेरो धेरै सेभिङ हुँदैन है। 120 कमिसन, यतापट्टि कति कमिसन छ 170। ल है त गाइज है, मैले चाहिँ अहिले उहाँ दाइलाई लिएर आउँदैछु होइन। अनि गफ मिठो मसिनो गफ हानिरहेछौँ।
यहीँ भयो नि, यो पछाडि, अनि यो पछाडि बनाएको।
ए यही हो घर? ए ए ए जहाँ बस्दै गयो वहीँ रमाइलो हुन्छ है।
यहीँ। अब म 50 रुपियाँ भाडामा बस्थ्यो होइन, मेरो बाउले तिर्थ्यो अरे, रेको कुरा मैले हाल्दा सम्झिन्छ।
हजुर अब अहिले त कहाँ 50 रुपियाँले त केही पनि आउँदैन।
अहिले कहाँ आउँछ भनेको 50 रुपियाँको त म चाहिँ भाङ भुत्लो केही पनि आउँदैन।
अँ त्यही त नि। कति 220 दिनुभयो? 200 भइसक्यो कति?
ल लिउ न त्यति,
ए हुन्छ हुन्छ, हस् thank you दाइ।
अब खुसीले दिएको हो नि त त्यो।
हो नि
50 रुपियाँ रिचार्ज गरिदिउँ उनीहरू छ, भाङ भुत्लो के थिएन।
छ छ दाइ।
अहिले मेरो गाडी चाहिँ यो त्यो एउटा भयो, अहिले एउटा बाहिर गइरहेको छ।
ए यो गाडी कहाँ हिँड्ने अरे, रिजर्भमा हो कि?
होइन यो दोलखा चरीबाट
ए ए ए ए अहिलेको नम्बर होइन दाइ?
7:48। कहाँ भाइ गाडी कहाँ छ? कहाँ मेला पनि जानुपर्ने हो?
ल यता गाइजहरू होइन, झन्डै यहाँ बुढा मरेन है। माको आएर चाहिँ बिचमा आइदिन्छ झन् यार।
छेउछेउबाट हिँड्यो भने छेउछेउबाटै हिँड्नुपर्छ नि, बिचमा म हिँडिरहेको छु नि, बिचमा आइदिन्छ के गर्नु। अहिले त मेरो यो बुक मात्र पठाउनु पर्ने रहेछ होइन, अब के को बुक हो भन्ने कुरा त के थाहा र है, यतापट्टि लेखेको नि हुनसक्छ नि के को बुक हो। ए बुक होइन यो यार। ए आयो होला त
कतिलाई ठोक्यो ठोक्यो यो ठाउँमा, गोलीकाण्ड पनि भयो।
पहिला पहिला है,
यहीँ गोली हान्यो भने त यो तल
अस्ति के कति 5-6 वर्ष भयो होइन,
कहाँ 5-6 वर्ष धेरै भयो, पहिलाकै कुरो।
त्यो एउटा इन्डियनलाई पनि हाने भन्थ्यो नि कता।
यहाँ इन्डियन नै हाने त उयो माथि उयो गोठाटारमा, त्यो त त्यो अरूले सुपारी दिएको रहेछ अनि त्यो भएर हाने कि।
ए त्यो त भर्खर भर्खरै हो है, त्यो 4-5 वर्ष कति। ए ए ए त्यो त घरबाट झर्दा झर्दै हानेको थियो कि त्यसलाई,
छोरी चाहिँ हेर म एक तलबाट माथिबाट हाम फालेको छ नि,
अँ बचाउनलाई बाबा बाबा भन्दै
मऱ्यो। अनि त्यो त अरूले हानेको होइन नि,
इन्डियनले हाने भन्थ्यो नि हो र,
पुलिसले हाने। पुलिसले के हाने, पुलिसले हाने। एउटा चिज मगाएको यार, आज खाइदिउँ भनेको,
के मगाउनु भएन।
थाहा होला ठुलो थाहा छ नि, खाना त खाएको छैन होला।
ए ए थाहा छ थाहा छ, पहिला पहिला खाइयो, अब अहिले छोडिसकेको थिएँ।
कसरी छोड्न सक्ने यार, मैले त 1.5-2 करोड सिधाएँ होला यार।
ए हेलो, लोकेसनमा हुनुहुन्छ?
म लोकेसनमै हो, लोकेसनमै आउनु न।
ए हुन्छ हुन्छ हस्। 1.5-2 करोड सकाइसक्नु भयो है।
यो पुची त मैले चिनेको पुची जस्तो लाग्यो यार, सोहोर त
यतै नजिकै छ यो बिडी भन्ने रहेछ,
ऊ यहाँको होला।
भीमेश्वर लिक्वेर सपनिर अरे, फोर्स पार्क, अँ फोर्स पार्कमा।
यो भीमेश्वर लिकर सप यहाँको होला, थाहा होला
ए हुन्छ हुन्छ
भीमेश्वर लिकर सप। यो चिन्ने पुची होला, यो ठमेल जानला होला हेर त, कहाँ जानला रे
ए स्वरले थाहा होइन होइन, यो उता इमाडोल जान्ला, तपाईँ अघि आएकैनिर इमाडोल किस्ट हस्पिटलनिर
यो पुची त चिनेको हो यार, स्वर पनि हो।
केटाकोमा जान्ला कि के त भरै हुन्न अहिले केटीको त। ल हुन्छ हस् दाइ, म जान्छु ल, हस् हस् हस्।
ल
ल है त गाइस, मलाई चाहिँ उहाँले 250 रुपियाँ दिनुभयो है, 143को राइडमा 250 दिनुभयो। मा कसम, 143को राइडमा 250 भनेपछि कति रुपियाँ चाहिँ भयो भन्दाखेरि रोक्ने, अहिले हिसाब यता टिपिहाल्छु म। प्लस 250, 100 रुपियाँभन्दा पनि धेरै, ल 2900 भइसक्यो भनौँ न, 100 रुपियाँभन्दा पनि धेरै भइसक्यो है कमाइ चाहिँ। ए 100 रुपियाँभन्दा पनि धेरै टिप्स दिनुभयो उहाँलाई एकदम धन्यवाद चाहिँ। उहाँले ए दिनमा होइन लाइक अब के अरे धेरै नै उयो गरिसक्यो अरे के, दिनमा अब 1-1.5 लाख कमाउँछ अरे, उडाउँछ अरे होइन, 1-1.5 करोड त माथि अब के अरे पोलेन खाएरै सकाइसक्यो भनेपछि अब कस्तो मान्छे हो तपाईँहरूले बुझ्नु न उहाँ। अब लाइक अब यो ठाउँको अलिकति नाम चलेकै हो भन्नुभयो, अब हो कि होइन त्यो उसको आफ्नो ठाउँमा छ होइन, पर्सनल लाइफ मलाई के थाहा है, अब म पनि आफ्नो ठाउँमा कस्तो छु उसलाई के थाहा होइन। अब जे होस् उसलाई मलाई 143मा उठाएको, उसले मलाई 200 रुपियाँ दिन्छु भनेर ल्या बाटोमा गफसप हान्यो, उसलाई म मन पऱ्यो होइन, अनि त्यही अनुसारले उहाँले मलाई 250 दिनुभयो है। ठिक छ है त, बल्ल बल्ल 77को राइड लाग्यो होइन, यताबाट बल्ल बल्ल त भनौँ न 1-2 मिनट कुरा धेरै कुरेको पनि छुइनँ है। सिधा कुरा भन्नुपर्दा चाहिँ 1-2 मिनटभन्दा कुरेको छैन। लिन जानुपर्ने 1 किलोमिटर छ है, के गर्नु अब लिन त होइन, म 1-1.5 किलोमिटरसम्म गइदिन्छु के, राइट लाग्नु पऱ्यो, राइट लाग्नु पऱ्यो है। राइट लाग्यो भने मलाई यति चाहिँ अब जानलाई केही पनि मेरो केही पनि बिग्रिँदैन होइन, त्यही 5 रुपियाँको तेल खान्छ, अरू के जान्छ कि होइन भन्नु न, 1 किलोमिटरको 5 रुपियाँको भन्दा धेरै तेल खाँदैन होइन, जस्तै जे गरे पनि 5 रुपियाँ खान्छ, जति उकालो होस् जति डबल लोड ट्रिपल लोड जे चाहिँ होस् 5 रुपियाँको तेल खाने हो। लुक एट the view होइन, अघि पानी पर्ला जस्तो भएको थियो, अहिले फेरि पानी नपर्ला जस्तो भइसक्यो भनेको ठाउँको ठाउँ के के हुन्छ हुन्छ यो मौसम पनि। पहिला पहिला केटाहरूसँग कति आउँथ्यो यार यता म, I miss those के अरे मलाई त्यो बच्चा बेलाको यादहरू एकदम रमाइलो लाग्छ है। त्यो साथी थियो, सङ्गत थियो होइन, अब झगडा पनि गरियो, चोरियो, खायो है, सब चिज गऱ्यो होइन। मैले अहिलेसम्म नखाएको भन्ने केही पनि छैन है, सबै चिज खाएको छु र खाएको नि हुँ भन्दै होइन।
अब के झुटो बोल्नु होइन, अब घरमा त झाँटियो होला, कसम झुटो खाइयो होला है, तर त्यो आफ्नो ठाउँमा छ है। मैले सबै चिज ट्राई पनि गरेँ हो र आफूलाई यस्तो हो कि मैले ट्राई गर्दाखेरि पनि होइन, उहिले उहिले ट्राई गर्दाखेरि त जोसमा खाइयो है, अब अहिले चाहिँ खान नसकिने रहेछ कि। अब लाइक अब मैले पहिला पहिला त धेरै खान्थेँ होइन, रियालिटी भन्नुपर्दाखेरि चाहिँ, अनि अहिले त एक खायो भने पनि मलाई रिँगाएर ढल्ला जस्तै हुन्छ कि, त्यो एउटा हेबिट हुँदैन। मैले एक दुई वर्ष छोडेँ कि बिचमा, अनि एक दुई वर्ष छोडेपछि चाहिँ त्यो हेबिट नै त्यस्तो भयो कि मेरो। अब यो काम गर्नुभन्दा अगाडिसम्म मैले खान्थेँ होइन, यो काम गर्नु थालेदेखि के न म केटाहरूसँग धेरै हिँड्छु न केही गर्छु है। अब यो कामले मलाई धेरै नै बेनिफिट पारिरहेको छ। अब लाइक अब केटाहरू भयो भने म जान्छु जानु त होइन, केटाहरूसँग बाइक साइक छ भने म हिँडिदिन्छु है। केटाहरूले जहाँ भने त्यहीँ जहाँ इन्भाइट गर्छ म त्यतै हिँडिदिने मान्छे हो, मलाई बाल छैन क्या। लाइक अब म केटाहरू भएपछि होइन घरमा कसैको पनि नसुन्नेवाला मान्छे हो खासमा चाहिँ। अब केटाहरू सबजना कता कता पुग्यो, म मात्रै के जहाँको त्यहीँ, गाह्रो छ जिन्दगीमा है त। हाम्रो सर यतै हुनुहुन्छ भन्नुभएको थियो, अब तपाईँहरूलाई। ल है त गाइस, फाइनल्ली मेरो अहिले चाहिँ 150को राइड सकिसकेको छ है। प्लस 150 गरौँ, 3050 रुपियाँ भइसकेको छ है। 9 बजे नै आज चाहिँ के भयो भयो है, अचम्मित। ल कटिहाल्नु। अहिले त 98को राइड लाग्यो है, मा कसम बल्ल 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 पठायो रान्डीको छोराले बल्ल बल्ल राइड दियो होइन। यसको लागि चाहिँ मुख छाडेको चाहिँ ट्याँ हालिदिन्छु होइन, मलाई बाल छैन मा, कसले मेरो भिडियो फुल हेर्ने हो, फुल हेरे पनि मलाई खासै फरक पर्दैन है। ए मा कामै छैन भनेर पठाएको, साँच्ची है पठाएको सुन राम्रोसँग। ल है त केटाकेटीहरू होइन, मेरो चाहिँ अहिले 100 रुपियाँको राइड थियो। 100 रुपियाँको राइडमा उहाँले मलाई कति दिनुभयो हेर्न सक्नुहुन्छ, 150 दिनुभएको छ, 50 रुपियाँ टिप्स। त मेरो यहाँ टिप्स मात्र पाउनु दिनु हो जस्तो छ, हेर्नु न। 105को राइडमा 120 दिनुभयो है। यो राइडमा पनि 15 रुपियाँ टिप्स दिनुभयो। गइदिउँ ल, 120, 3430 भइसकेको छ हेर्नु न। अब यो राइडमा 15 रुपियाँ टिप्स के पाइरहेको छैन। ल 100 रुपियाँको राइड लाग्यो है अर्को। ठिक छ, फोन गरौँ अनि जाउँ है त। जेम्स, हेलो,
हजुर
लोकेसनमा हुनुहुन्छ?
हजुर, लोकेसनमै छु, लोकेसनमा आउनु न।
ए हुन्छ हुन्छ, म आइहाल्छु। हस्। बाटो छैन भन्छ नि मैले तपाईँलाई। तपाईँहरूलाई यस्तो बाटो पनि आउँछ भन्दा भन्दै बाटो त बिग्रेकै त पऱ्यो नि। महाराज कस्तो रन्डीको बानी रहेछ भनेको मासलाई रङ लोकेसन भनेर बोलाइरह। हेलो, हजुर,
हेलो, तपाईँ त्यो कहाँ हुनुहुन्छ अरे?
पैँटारको मन्दिर अगाडि।
पैटाको ए सौगत टोल थाहा छ तपाईँलाई?
कता हो र यताबाट?
सौगत टोल भन्ने थाहा छैन?
अँ कता हो र यो पैँटारबाट?
यो कहाँनिर सौगत टोल त थाहा छैन रे क्या। लोकेसन हेर्दै आउनु न।
म लोकेसनमै छु, हेर्नु नि त्यहाँ म्यापमा।
मैले यो सौगत टोलको हालेको छु नि त लोकेसन त।
तपाईँले म्याप अन नगरिकन हाल्नुभयो होला, हेर्नु त एकचोटि तपाईँले राम्रोसँग।
यो तल रोडलाई के भन्छ? माथिको क्या, माथिको अब मेन रोड। पैटार बस पार्क थाहा छ?
अँ थाहा छ थाहा छ,
त्यो मन्दिर, त्यो पैटारको मन्दिरबाट सिधै मेन रोड नछोडिकन आउनु न।
माथि बस पार्कतिर।
बस पार्कतिर जानु पर्दैन, त्यो मन्दिरबाट मेन रोड नछोडिकन आउनु होइन।
हजुर हजुर,
त्यहाँपछि त्यो सौगत टोल भन्छ नि।
सौगात टोल भनेर हेरेर आउने हो।
अँ
हुन्छ हुन्छ, हस्।
ल।
सौगात टोल अरे कता हो त?
कता रहेछ यता सौगात टोल भनेको? दाइ दाइ यता सौगात टोल कता होला? सौगात टोल, सौगात हजुर। ए यतै भन्छ कता कता। तपाईँ कता कता? ए यताबाट राइट हो कि लेफ्ट हो दिदी?
तपाईँ ठ्याक्कै कहाँ हुनुहुन्छ भन्नु त?
अँ ओह्रालो सक्यो ठ्याक्कै।
ठ्याक्कै ओह्रालो सरी त्यो कच्ची बाटो देख्नु भएको छ अलिकति?
अँ देखेँ देखेँ।
अँ, त्यसको सिधै आउनु भन्नु, हामी त्यहीँ आउँछ, त्यहीँ बस्दै गर्नु।
ए हुन्छ हुन्छ।
यही नहीं, अभी और सुनिए।
तपाईँ तिनजना?
अँ उयो माथिबाट मिल्दैन।
ए मिल्दैन नि तिनजना त। अँ समाउँछ नि
कहाँ?
कहाँ छ
यहाँ ट्राफिकै छैन।
त्यहाँ फैका चोकमा छ।
त्यहाँ ओर्लिन्छु नि हामी।
होइन होइन, म त्रिपल त लाँदिनँ।
होइन, म त त्यहाँ तलसम्म लगिदिनु, तलसम्म पाउँछ तल।
होइन होइन, त्रिपल त लाँदिनँ दिदी म त।
मेरोमा मै ड्राइभ गर्छु नि त, त्यो क्यान्सल गर्छु ल।
हुन्छ हुन्छ गर्नु न। हुन्छ।
ढिलो हुन्छ। उयो माथिसम्म, माथि पाउँदैन खोइ म।
उहाँ तल चोकमा पाइन्छ कि, त्यहाँसम्म हिँड्नु न।
होइन दिदी,
उयो क्या, उयो माथिको चोक हौ।
यो चोकमा होइन कि त्यहाँ तलको चोकमा पाइन्छ कि पठाउनु।
होइन म त्रिपल लाँदिनँ दिदी।
लो के शङ्का गर्छ यसले, हेरे अब के शङ्का गर्छ अहिले?
मेरो मनमा त्यस्तो केही लागेको छैन, बट मलाई एउटै कुरा मात्रै सोचिरहेको छु मैले।
आए पनि तँलाई पाप लाग्छ। के यत्रो दोकान आयो भन्ने निस्क्यो अब।
के अरे
के
के कसले कल गरेको?
त्यसो बिजोग
200 हो लास्ट कस्तो थियो त
खै बिर्सेँ, थाहा भएन।
6 बजे 7 बजीमा भनेको थियो, रासन बनाएको थियो।
खोइ नेटै अफ भयो त्यो त।
हजुर अनि छ यहाँ बस्दै गर्नु न त, म लिएर आउँछु एउटा माथिबाट बोलाएर।
आउनु माथिसम्म।
बस्दै गर्नु, म बोलाएर कसम। यत्रो म चाहिँ 15-20 मिनट कुराएर त्रिपल रोड जहाँ अरे रन्डीको भएर यत्र पनि जाँदैन म भाँच्छु नि। म चाहिँ मूर्ख हो क्या, यत्र पनि जाँदैन, बिजोक बनाइदिन्छु क्या यत्रो यार। 15-20 मिनट कुरिसक्यो है, त्यसपछि त्रिपल रे के लास्टमा यार। इस त्रिपल त मरिगयो नि जाँदैन यार भाइ। चढ्दै भएर खाली गइन्छ घर होइन, तर त्रिपल जाँदिनँ म। सही अहिले म चाहिँ मलाई केही पनि भन्नेवाला पनि छैन है। गइदिन्छु म। न त्योसँग मेरो फोन नम्बर छ न केही छ, रन्डीको मलाई कम्प्लेन हानिदिन्छु। यतिकै त त्यसको 3 स्टार आयो रहेछ नि त, यत्र पनि म जाँदिनँ क्या म। ला कहाँ लोकेसन हाल्छ कहाँ बोलाउँछ होइन, अझ 3जना अरे के। अब 15 मिनट कुराएर 3जना, म 15 पनि होइन यार, अहिले त कति 20 मिनट भइसक्यो। मान्छे 20 मिनट पनि अझ गर्छ भने त यत्र नि बोलाउ, यत्र नि म जाँदिनँ कि यस्ता केटीहरू मलाई चाहिएन। म चाहिँ केटीको पछि लाग्ने मान्छे पनि होइन है, साला सिधा कुरा भन्नुपर्दाखेरि। अघि नै घर गइदिनु पर्ने रहेछ होइन, छिटै घर आएछ छोरो भनी त हुन्थ्यो घरमा। ए यस्ता यस्ता रन्डीको छोरीहरूले गर्दाखेरि मेरो पुरै दिन बिग्रिरहेको छ क्या। ठिक छ, मलाई केही छैन, म चाहिँ होइन, त्यो मेरो 15-20 मिनट गएर ला मलाई केही पनि हुँदैन यार भाइ। त्यो चिङ्लाई त यस्तो रन्डीको मानहरूलाई यस्तो थर्काउनु मन लाग्छ नि मलाई त। ए म चाहिँ त्रिपलहीन भन्छ यार, थोडी न म चाहिँ ट्याक्सी हो त्रिपल हिँड्नलाई, त्यही पनि रातिमा लो रेटमा माछी अझ। अब ठिकै छ होइन। अब आजको लास्ट इन्कम भनेको चाहिँ तपाईँको यही 3429 रुपियाँ भएको छ है। अब ल आजको लागि यति नै भन्दै होइन यताबाट बिदाई लिन चाहन्छु म। ल फाइनली होइन गाइस, आज चाहिँ हाम्रो डे 3 हो है। डे 3 पैसा यता छ हेर्न सक्नुहुन्छ हाम्रो। अनि यता अब आजको टोटल इन्कमको कुरा गर्नुहुन्छ भने चाहिँ मेरो 3429 भएको छ होइन। अनि लास्टको राइड तपाईँहरूले हेर्न सक्नुहुन्छ है। लास्टको राइडमा चाहिँ मलाई बाबाले नै धोका दिएको छ र मैले छोडेर हिँडिदिएको छु है। नत्र 3500 क्रस हुन्थ्यो। अब छोडिदेऊ त्यो सानोतिनो कुरामा कहिले पनि अब अल्झिनुहुन्न होइन। आज चाहिँ डे 3 अनि आज चाहिँ 3429 रुपियाँ कमाइसकेको छु होइन। अनि कमिसन चाहिँ कति कति भयो भन्दाखेरि चाहिँ रोक्नु है त, कमिसन चाहिँ पठाउमा 134 प्लस 8 है त, 134 प्लस 8, 134 प्लस 8 प्लस अब इनड्राइभमा चाहिँ कति भएछ कमिसन भन्दा इनड्राइभमा चाहिँ अलिक धेरै भयो होला है। इनड्राइभमा चाहिँ 210 भनौँ न, 209 रहेछ, 210 ल 210 कमिसन भन्दाखेरि 352 रुपियाँ कमिसन भएछ आज। ल यार धेरै कमाएको बेला झन् थोरै कमिसन के हो यो आज, धेरै कमाएको बेला हेर्नु नि थोरै सबभन्दा थोरै कमिसन आज छ है। अनि मैले चाहिँ पेट्रोल 1500 हालेँ, 3 दिनको पेट्रोल भनेर चाहिँ आज मेरो 1500 खर्च भएको छ। अनि डाटा चाहिँ 100 रुपियाँको तानेको छु आज मैले। र मेरो एक्स्ट्रा खर्च चाहिँ मैले खाजा खर्च चाहिँ 100 रुपियाँ छुट्याउँछु होइन, माइनस गरौँ यसमा पनि। अब यताबाट हिसाब चाहिँ मेरो ठ्याक्कै निस्किन्छ आज चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ तपाईँको 3429 माइनस 352 माइनस 1500 पेट्रोल 3 दिनको माइनस 100 रुपियाँ माइनस अर्को मेरो एक्स्ट्रा यो चाहिँ मेरो पकेट मनी 100 रुपियाँ गर्दाखेरि आजको चाहिँ 1377 मात्र भयो है आजको सेभिङ चाहिँ। अब पेट्रोल सेट्रोल काटेर आज चाहिँ अलिकति कम भयो, don't mind होइन, ठिक छ ल। आज चाहिँ 1377 होइन। अब म यताबाट छुट्याउँछु है त पैसा, 5 6 7 8 9 10 11 12 1350 60 70 80, 1380 रुपियाँ छुट्याएको चाहिँ 77 भनेको अब त्यो 2-3 रुपियाँको तलमाथि हो, ठिकै छ। 1380 यतै 5 6 7 8 9 10 11 12 1380, यो चाहिँ मेरो डे 3 को है त, डे 3 को सेभिङ आजको टक्क लाएर। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु र सपोर्ट गरिदिनु होला। तपाईँहरूको मायाले गर्दाखेरि अहिले यस्तो यस्तो कन्टेन्ट सोचिरहेको छ, फरक फरक कन्टेन्ट सोच्छु बिस्तारै होइन, अनि त्यही अनुसारले चल्नुपर्ने हुन्छ। ल आजको लागि चाहिँ भिडियो यति नै है त।